फाइनली 3 वर्ष मेरो रोमानियामा कम्प्लिट भइसकेको छ र 3 वर्ष म रोमानिया बसेको मेरो एक्सपिरियन्स सुरुदेखिको अन्तिमसम्म मैले भोगेको दुःखहरू, यहाँको कथा व्यथा, यहाँको नाली बेली, यहाँको जबको एक्सपिरियन्स, भाषा, ल्याङ्ग्वेज ए टु जेड कुरा गर्नेवाला छु। आजको भिडियो नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म welcome back to new video from Romania Bucharest. आजको एकदमै एक्साइटमेन्टका साथ आजको भिडियोमा मैले तपाईँहरूलाई स्वागत गरेँ र म आज आएको छु रोमानियाको एउटा मेरो बेस्ट पार्क, मैले सधैँ भिडियो बनाउन आउने गरेको पार्क। यो पार्कमा आएर मैले धेरै समयदेखि भिडियो बनाइरहेको छु र धेरै भिडियोहरू यही पार्कमा बनेको छ, यही लोकेसनमा बनेको छ अनि आज पनि यही पार्कमा आइसकेको छु। अस्तिको मैले भिडियोमा युट्युबमा म कमब्याक भएँ भनेर हालेको थिएँ, त्यस पछाडि भनेको आजको भिडियोमा मैले तपाईँहरूलाई चाहिँ फाइनली म लामो समयदेखिको यही रोमानियामा छु, लगभग 3 वर्ष भयो, लगभग 3 वर्ष भयो भन्दा नि हुन्छ, एक महिना बाँकी छ 3 वर्ष हुनलाई। अनि मेरो 3 वर्ष रोमानिया बसेको एक्सपिरियन्स सुरुदेखिको अन्तिमसम्म 0 to 100 सम्म यहाँको मैले भोगेको दुःखहरू, यहाँको कथा व्यथा, यहाँको नाली बेली, यहाँको जबको एक्सपिरियन्स, यहाँको भाषा, ल्याङ्ग्वेज अनि यहाँको दुःख सुख सबै ए टु जेड कुरा गर्नेवाला छु। आजको भिडियो नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म अनि यो पार्कमा मजाले एउटा चेयर खोजेर बस्ने ठाउँहरू यस्तो धेरै छन् त होइन, बस्ने ठाउँहरू त टन्नै छन्। म एउटा मजाको एउटा बस्ने ठाउँ खोजेर आनन्दले तपाईँहरू फुल कुरा गर्नेवाला छु। आजको मेरो फुल नयाँ आउने मान्छेहरूलाई यहाँ कस्तो हुन्छ, यहाँनिर नयाँ मान्छेहरूले कसरी सर्भाइभ गर्छन्, अनि हेर सुरुदेखि अन्तिमसम्म नयाँ आउनेहरूको लागि एकदमै हेल्पफुल हुन्छ यो भिडियो र अनि पुरानोहरूको पनि कस्तो लाइफ चलिरहेको छ यो भिडियोबाट पक्कै पनि थाहा पाउनुहुनेछ। सो गाइज, I hope यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ र तपाईँहरू रोमानिया आउने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि पनि हेल्प हुनेछ भन्ने। सो गाइज, फाइनली मैले बस्ने ठाउँ पनि दामी भेटाएको छु। फेरि आजको मौसम पनि यस्तो लभली छ कि होइन, यो आकाश यस्तो क्लिन देखेको छ अनि घाम पनि सर्लक्क लागिरहेको छ। अनि यहाँ बस्ने ठाउँ पनि मैले सधैँ भिडियो बनाउने गरेको ठाउँमा यो लोकेसनमा यहीँनिर चट तातो घाममा कुर्सी रहेछ, यो बेन्च चाहिँ खाली रहेछ। यो बेन्चमा अट्टमा बसेर यसरी आनन्दले भिडियो बनाउँछु। घामको लाइट पनि यताबाट टक्क मेरै फेसमा परेको छ, यो हुनाले मेरो फेसमा ग्लो पनि थपिदिन्छ घामको लाइटले। नटल्कियोस् होइन, भिडियो राम्रो आएको होस्, त्यही हो मेरो सिद्धान्त भनेको। सो अब म आनन्दले यहाँ बसेर मेरो फाइनली 3 वर्ष मेरो रोमानियामा कम्प्लिट भइसकेको छ र 3 वर्ष मैले रोमानिया काम गरेको मेरो एक्सपिरियन्स सुरुदेखि अन्तिमसम्म सुनाउने छु। सो अनि आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर आजको त भिडियो तपाईँहरूले त्यही भएर गाइज आजको भिडियो एक थोपा पनि नछुटाइकन हेर्नु होला। अनि यदि तपाईँहरू नेपालबाट रोमानिया आउने सोचमा हुनुहुन्छ भने अनि रोमानियामा भर्खर आउनुभएको नयाँ हुनुहुन्छ भने आजको भिडियो तपाईँहरूलाई हेल्प हुन्छ यहाँनिर सर्भाइभ गर्न। सुरुमा भर्खर आउनुभएको छ र नेपालबाट भर्खर आउने सोचमा हुनुहुन्छ र भिजा लागिसकेको छ, आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ जो भए पनि, र रोमानिया मात्र नभएर अन्य देशहरू, अन्य युरोपियन देशहरूमा पनि तपाईँहरू जानुभएको छ भनेदेखि, अन्य देशहरूमा पनि भर्खर नयाँ हुनुहुन्छ भनेदेखि यो भिडियोले पक्कै पनि तपाईँहरू सबैजनालाई हेल्प गर्नेछ है त। हल्का माइक मिलाउँ, यो माइकले मलाई एकदम धोका दिइरहेको छ। मैले अलि राम्रो क्वालिटीको माइक किन्नुपर्ने छ। हाई बिटमा रेकर्ड गरिरहेको छैन क्या यसले, अनि त्यो भएको कारण मेरो साउन्ड सानो आइरहेको होला, मिलाएर सुनिदिनु होला एडजस्ट गरेर है। म अर्को प्रोफेसनल माइक पक्कै पनि किन्ने नै छु केही समयमा। त्यही गाइस, सबैजनालाई थाहै छ म सुरुमा नेपालमा हुँदाखेरि मैले पठाओ गर्दथेँ अनि पठाओ गर्दै गर्दै हाम्रो च्यानल सुरु भएको हो र अनि हाम्रो च्यानलमा पठाओ गर्दादेखिका धेरै साथीहरू अहिलेसम्म जोडिनु भएको छ र अहिलेसम्म छुट्नु भएको छैन, हाम्रो च्यानलमै हुनुहुन्छ। त्यो बेलादेखि हाम्रो स्ट्रगलको कहानी थियो अनि त्यति बेलादेखि सुरु गरेको च्यानल अहिले हाम्रो यति ठुलो च्यानल भइसकेको छ अनि यति धेरै ग्रोथ पनि म यहीँ आएपछि भएको हो हाम्रो च्यानलमा होइन। अनि अब सुरुमा कुरा गरौँ, नेपालमा मेरो भिजा कति टाइममा लाग्यो अनि नेपाल टिकट कति टाइममा भयो अनि त्यस पछाडि मेन पावरमा टोटल प्रोसेस कति भयो त्यो कुरा गरौँ होइन। अनि धेरैजना साथीहरूले यो भिडियो हेरे पछाडि चाहिँ फेरि कमेन्टमा कमेन्ट गर्नुहुन्छ, तपाईँ जानुभएको मेन पावरको नाम भनिदिनु न, तपाईँ जानुभएको मेन पावर कुन हो भनिदिनु न भनेर भन्नुहुन्छ। त्यो कुरा मैले पहिलेदेखि दोहोऱ्याउँदै आएको छु। मैले कुनै पनि मेन पावर कहिल्यै पनि सजेस्ट गर्दिनँ। मै आएको होस् अथवा मेरो दाजुभाइ आएको होस् अथवा मेरो आफ्नै मान्छेहरू आएको होस्, सक्सेसफुल होस्, राम्रो होस्, नराम्रो होस्, मैले कुनै पनि मेन पावर कहिले पनि सजेस्ट गर्दिनँ। किनभनेदेखि मेन पावरहरू भनेको नेपालको कुनै पनि मेन पावर भरपर्दो छैन। त्यही भएर मैले सजेस्ट गरेको मेन पावरमा गएर कसैले दुःख पाउन् अथवा कसैको राम्रो होस् अनि म राम्रो भयो भनेदेखि कसैले मलाई राम्रो भनिदियोस् र नराम्रो भयो भनेदेखि यसले सजेस्ट गरेको मेन पावर नराम्रो पर्यो, मेरो पैसा खायो भन्ने म कसैबाट केही पनि सुन्न चाहन्न। त्यही भएर मेन पावर मैले कहिले पनि सजेस्ट गर्दिनँ, यो कुरा ढुक्क हुनु होला। मसँग पासपोर्ट पनि थिएन, मेरो अचानक विदेश जाने सोच भयो। विदेश जाने पठाओ गर्दा गर्दै विदेश जाने सोच हुँदा हुँदै मैले पासपोर्ट बनाएँ। फुल मेरो भ्लगहरू सबै छ हाम्रो युट्युब च्यानलको पुरानो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ। म पासपोर्ट बनाउन गएको, पासपोर्ट बनाउन गएको ठाउँमा भोगेको दुःखहरू, पासपोर्ट बनाएको, एप्लाई गरेको सबै भिडियोहरू छ। पासपोर्ट बनाएँ अनि पासपोर्ट बनाएको एक महिना पछाडि मैले एप्लाई गरेँ। विदेश जानलाई मेन पावर खोजेँ, धेरै रिसर्च गरेँ। मैले गल्फ कन्ट्री जाने कि युरोप जाने कि धेरै रिसर्च गरेँ होइन। आफूसँग अब लगानी पनि थिएन त्यति धेरै, 6-7 लाख लाग्ने होइन। अनिखेर लगानी पनि थिएन। अनि चक्क लाएर मैले रोमानियाको बारेमा हल्का राम्रै, त्यति बेला त म आउने बेलामा यहाँनिर भ्लगरहरू पनि थिएनन्, यहाँ भिडियो बनाउने मान्छेहरू पनि थिएनन्। अहिले म जसरी भिडियो बनाएर हेल्प गरिदिने मान्छे भएको भए पनि म भिडियो हेरेर भिडियो मार्फत कस्तो ठाउँ रहेछ भनेर रिसर्च गरेर आउँथेँ, थिएनन्। अनि मैले पुरै गुगलहरूबाट अनेक अनेक कहाँ कहाँबाट रिसर्च गरेर मैले विदेशी युट्युबरहरूले बनाएको भिडियोहरू हेरेँ, यताउति सबै रिसर्च गरेँ। युरोपमा पनि सस्तोमा छिर्न सकिने कन्ट्री यही देखेँ। गल्फमा भनेको मलाई केही पनि मन परेन, त्यहाँको सिस्टमै मन परेन मलाई। मेन भनेको त्यहाँ स्ट्रिक होइन, त्यहाँनिर एउटा मान्छेको लाइफ चाहिँ त्यहाँनिर जेलमा बसेको जस्तो टाइपको हुने रहेछ कि होइन। जेलमा बसेकै टाइपको हो त होइन, जे होस् फ्रिडम हुँदैन क्या युरोपको जति। अब यहाँको जति फ्रिडम हाम्रै नेपालमा त छैन भनेदेखि हाम्रो नेपालमा कति फ्री छ भन्ने सोच्छौँ नि हामी, फ्रिडम छ भन्ने सोच्छौँ नि, यहाँको जति फ्रिडम हाम्रै नेपालमा त हुँदैन भनेदेखि गल्फमा त कुनै पनि हालतमा हुँदैन। सो त्यही हो, रिसर्च गरेँ अनि मैले रोमानिया आउने डिसाइड गरेँ। होटेलमा काम गर्ने किचन हेल्परको लागि डिमान्ड आइरहेको रहेछ। मैले गएँ सर्लक्क किचन हेल्परमा मैले एप्लाई गर्ने निर्णय गरेँ। मलाई किचनको काम केही थाहा थिएन, मलाई कटिङ धरी पनि आउँदैन थियो। निर्णय गरेँ अनि घरमा प्र्याक्टिस गरेँ कटिङ हान्नलाई। अनि मैले घरमै कटिङहरू हान्ने होइन, युट्युबबाट भिडियोहरू हेरेर। त्यसले गर्दा कटिङहरू पनि मेरो एप्लाई गरेर वर्क पर्मिट आउने बेलासम्म कटिङहरू पनि मैले लगभग लगभग सिकिसकेको थिएँ। अनि त्यो प्रोफेसनल त होइन, मैले जे होस् बेसिक सिकिसकेको थिएँ। त्यो बेसिक भएपछि भइहाल्यो नि होइन। सुरुमा को नै जान्ने हुने हो र, पठाउ गरिरहेको मान्छे डाइरेक्ट होइन किचनमा काम गर्नलाई को चाहिँ जान्ने हुने हो र होइन। त्यसपछि मैले एप्लाई गरेँ। एप्लाई गरेको 2 महिना 3 महिनाभित्रमै मेरो वर्क पर्मिट आयो होइन। त्यति बेला छिटो हुन्थ्यो वर्क पर्मिट। अनि वर्क पर्मिट आयो। वर्क पर्मिटभन्दा मैले भन्न बिर्सेँ, वर्क पर्मिटभन्दा अगाडि एप्लाई गरेको एक हप्ता पछाडि त्यो मैले इन्टरभ्यू दिनु परेन, भिडियो बनाएँ मैले, कटिङ स्किलहरू देखाएर भिडियो बनाएँ 1 मिनट जतिको। त्यो भिडियो पनि हाम्रै युट्युब च्यानलमा छ, पछाडि पहिला पहिलाको भिडियोहरू गएर हेर्न सक्नुहुन्छ, नै भने म लिङ्क डिस्क्रिप्सनमा राख्दिउँ होला होइन। अनि कटिङहरूको स्किलको भिडियोहरू बनाएँ। अनि त्यो भिडियो बनाएर मेल गरेको एक हप्ता पछाडि चाहिँ मेरो अफर लेटर आयो। अफर लेटर चाहिँ जुन रियल थिएन, फेक थियो। म 100% स्योर छु होइन, फेक अफर लेटर बनाएर आएको थियो जुन चाहिँ मेन पावरले मलाई देखाएको थियो। मैले त्यति बेला रियलै सोचेर राखेको हो। अनि मैले रिसर्च गर्दा चाहिँ त्यो अफर लेटर चाहिँ फेक थियो होइन। अनि त्यो मैले हेरेँ, ठिक छ, केही छैन, वर्क पर्मिट मेन भने मेरो वर्क पर्मिट आउनु पऱ्यो, त्योभन्दा अगाडि यो अफर लेटरहरूको मलाई मतलब छैन भनेर म सोचेँ होइन। वर्क पर्मिट आयो 3 महिना पछाडि। वर्क पर्मिट आएपछि वर्क पर्मिट चाहिँ रियल थियो, रिसर्च गरेँ होइन म। किनभने जे कुरामा पनि पहिल्यैदेखि रिसर्च गर्ने मेरो बानी, अहिले पनि जेसुकै कुरा होस्, मैले केही किन्नु छ भनेदेखि, केही गर्नु छ, कहीँ जानु छ भने एकदमै धेरै रिसर्च गर्छु क्या होइन। अनि त्यो हुनाले मलाई हेल्प हुन्छ क्या, आफैले आफैलाई हेल्प गर्छु क्या मैले। अनि त्यो भएर मैले वर्क पर्मिट निस्क्यो टक्क। वर्क पर्मिट निस्किए पछाडि, वर्क पर्मिट आए पछाडि अनि वेट गरेँ, भिजाको वेट गरेँ, पठाउ गर्दै थिएँ, मजाले चलिरहेको थियो लाइफ, त्यस्तै चलिरहेको थियो होइन। स्यालेरीहरूको बारेमा मैले भने त जे कुराको पनि म रिसर्च आफै गर्छु कि। अनि स्यालेरीहरू वर्क पर्मिटमा मेरो $550 थियो होला सायद, $550 थियो होइन। अनि युरोप हो यार, डलरमा स्यालेरी थोडी न दिन्छ कि। हाम्रो नेपालको मेन पावरमा अहिले पनि डलरमा स्यालेरी देखाउँछ होइन। यहाँ युरोप हो, युरो चल्छ यहाँनिर, कि युरो चल्छ कि यही देशको पैसा हुन्छ। यहाँनिर म भएको देशमा रोमानियन लेई भन्ने चल्छ होइन, कि लेईमा हुन्छ कि युरोमा हुन्छ नि, डलरमा चाहिँ किन देखाउँछ होइन। नेपालमा अनि मेन पावरले डलरमा $550 स्यालेरी अहिले पनि त्यही देखाउँछ, तर त्यो हुँदैन होइन। अनि मैले गरेँ रिसर्च अनुसार यहाँ आए पछाडि काम अनुसार, यहाँनिरको ठाउँ अनुसार, एक्सपिरियन्स अनुसार अनि कम्पनी अनुसार स्यालेरी तलमाथि हुन्छ। एभरेजमा $550 हाराहारी हुन्थ्यो त्यति बेला। अनि ल ठिक छ भनेर अनिखेर वेट गरेँ। अनि वेट गर्दा गर्दै 5 महिना 6 महिनामा ठक्क वर्क पर्मिट आएको 2-3 महिना पछाडि मेरो भिजा लाग्यो। भिजा चाहिँ के गर्नु पर्थ्यो भनेदेखि पहिला म आउने बेलामा इन्डिया जानु पर्दैन थियो, नेपालमै भन्नाले नेपालबाट हाम्रो पासपोर्टहरू कलेक्सन गरेर इन्डियामा रहेको रोमानियन एम्बेसीमा सेफ कुरियर गर्थ्यो। त्यहाँ अनिखेर भिजा हाम्रो डकुमेन्टहरू हेरेर भेरिफाई गरेर भिजा स्ट्याम्पिङ भएर अनि फेरि नेपालमा पासपोर्ट आउँथ्यो। अनि हामी टिकट काटेर रोमानिया आउनु पर्थ्यो। अनि 5-6 महिनाभित्रमा मेरो भिजा नै लागिसकेको थियो। अनि त्यस पछाडि पालो आयो अब टिकट काटेर रोमानिया आउने होइन। मनमा डर छ, नयाँ ठाउँ, नयाँ वेशभूषा, नयाँ भाषा कस्तो होला भन्ने डर थियो। अनि चट्ट भिजा लागेको 1 महिना 2 महिनाभन्दा बढी चाहिँ मलाई मेन पावरले होल्ड गरायो, किनभने यहाँ मान्छे चाहिएको थिएन होला। अनि होल्ड गरायो। अनि त्यस पछाडि बल्ल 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 टिकट भयो। टिकट भएर यहाँ आइपुग्दाखेरि जुन कम्पनीमा आएको थियो त्यो कम्पनीमा मान्छे चाहिएकै रहेन रहेछ। म जुन कम्पनीमा आएको त्यो कम्पनीमा मान्छे चाहिएकै रहेन रहेछ। मान्छे नचाहिए हो कि के हो, त्यो कम्पनीमा हामीलाई लाँदै लगेन। त्यो वर्क पर्मिट एउटा कम्पनीको थियो अनि हामी अर्कै कम्पनीमा गएर काम तिनीहरूले खोजेर लाएको हो कि के हो नि। अनिखेर यहाँको मेन पावरको र यहाँको एजेन्टको कन्ट्याक्टमा यहाँनिर एजेन्ट हुन्छ नि त, वहाँबाट आएर यहाँनिर एजेन्टले रिसिभ गरेर हामीलाई होस्टेलमा राखेर त्यसरी उ गर्छ। सबैको त्यस्तो हुँदैन, कोही कोही डाइरेक्ट साहुले एक्सेप्ट गर्छ, रिसिभ गर्छ, साहुले राख्छ, साहुले काम लाउने हो। तर हामी चाहिँ एजेन्टको थ्रुबाट हो भनौँ न होइन। अनि एजेन्टको थ्रुबाट त्यसरी अनिखेर होस्टेलमा लिएर आएर राख्यो। अनि अर्को ठाउँमा काम पायो, जुन अहिले मैले गरिरहेको छु त्यही ठाउँमा। अनि काममा लगेर लायो। यहाँ मेडिकल हुन्छ तपाईँको सुरुमा आउने बित्तिकै थोरै ब्लड प्रेसरहरू, ब्लडहरू त्यस्तै, अनि आचीहरू चेक गर्न सक्छ होइन, त्योहरू चेक गर्न सक्छ। तर त्यो खासै स्ट्रिक्ट मेडिकल हुँदैन होइन। नेपालमा पनि हुन्छ मेडिकल त, हाम्रो जुन सुरुमा एप्लाई गर्ने बित्तिकै मेडिकल हुन्छ अहिले त होइन। तपाईँलाई केही प्रब्लम छ कि छैन चेक गर्छ, प्रब्लम छैन भनेदेखि प्रोसेस सुरु गर्छ, नत्र मेन पावरले प्रोसेस सुरु गर्दैन। आयो अनि नयाँ कम्पनीमा काम लायो एजेन्ट, जुन हाम्रो वर्क पर्मिटमा भएको कम्पनीमा काम लाएन। अनि नयाँ कम्पनीमा भाग्यले राम्रोतिर चाहिँ लगेछ, नराम्रोतिर भन्दा। त्यो कम्पनी चाहिँ अनि मैले यसो रिसर्च गरे अनुसार यहाँनिर उनीहरूले युज गर्ने चाहिँ त्यही नेपालबाट मान्छे लिएर आउनलाई युज गर्ने, यहाँ आएपछि एक हप्ता 15 दिन पुऱ्याउने, अनि नयाँ काम खोज्ने, त्यहाँ लाउने, अनि त्यहाँको वर्क पर्मिट बनाउने गर्दो रहेछ त्यति बेला। अहिले त त्यस्तो चल्दैन होइन। त्यति बेला चाहिँ यहाँ त्यति स्ट्रिक्ट पनि थिएन नि त, रोमानियामा त्यति धेरै स्ट्रिक्ट थिएन नि त, अहिले जस्तो कडा थिएन। अनि त्यो भएर त्यस्तो गर्थ्यो। सम्म एउटै कम्पनीमा टिकिरहेको छु, ह्याप्पी नै छु भनौँ होइन। अनि काममा लाग्यो, भाषाको प्रब्लम हुन्छ सुरुमा भनेको सबैभन्दा भाषाको प्रब्लम हुन्छ। तपाईँहरू यदि नयाँ आउँदै हुनुहुन्छ अनि बेसिक भाषाहरू केही सिक्नु होइन, अब गुड मर्निङहरू यताउति, अनि यहाँको थोरै तिनै केहीहरू सिक्नु मेरै च्यानलबाट खोज्न सक्नुहुन्छ तपाईँहरूले। पुराना पुराना भिडियोहरूमा मैले धेरै धेरै इन्फर्मेटिभ उयोहरू दिएको छु तपाईँहरूलाई, त्यही अनुसार तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि त्यहीँ हेरेर पनि तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। सो अनि काममा लागेको 3 महिना पछाडि वर्क पर्मिट आयो। अनि वर्क पर्मिट आए पछाडि अनि वर्क पर्मिट बिना टिआरसी एप्लाई गर्न पनि मिल्दैन। यहाँनिर टिआरसी कार्ड चाहिन्छ, जुन कार्ड चाहिँ टेम्पोररी रेसिडेन्टी कार्ड, जुन कार्डले चाहिँ हामी यहाँनिर बस्ने हो, यहाँनिर हामी बस्न पाउँछौँ। त्यो कार्डको भ्यालु त्यति बेला 1 वर्षको हुन्थ्यो, एकचोटि बनाएपछि अर्को वर्ष पनि बनाउनु पर्थ्यो। अहिले चाहिँ 2 वर्षमा एकचोटि बनाउनु पर्छ। अहिले चाहिँ यहाँ त्यो टिआरसी कार्डको भ्यालु 2 वर्षको हुन्छ। सो त्यसरी बनाउनु पर्थ्यो। अनि टिआरसी कार्ड बनाइयो सुरुमा। अनि कामको कुरा गरौँ है त। अनि किचन हेल्पर काममा आएको, काम केही थाहा थिएन होइन, किचन हेल्परमा काम थाहा थिएन। अनि कटिङहरू जे होस् अब युट्युबबाट हेरेर प्र्याक्टिस गरे अनुसार कटिङको कामहरू गर्नु पऱ्यो। सुरुमा आउने बित्तिकै कटिङहरू सिक्यो, हातमा ठेला उठ्यो। हातमा ठेला उठ्यादेखि लिएर सबै भिडियोहरू हाम्रो च्यानलको पुरानो पुरानो भिडियोहरूमा छ, हेर्न सक्नुहुन्छ। म रोमानिया बसेको मेरो फुल एक्सपिरियन्स चाहिँ यो भिडियोमा सर्टकटमा तपाईँले हेर्न सक्नुहुन्छ भनेदेखि मेरो डिटेलली हेर्न चाहनुहुन्छ भने पहिलाका भिडियो भ्लगहरू फलो गर्नुभयो भने तपाईँहरूले पक्कै पनि डिटेलली मेरो लाइफस्टाइल कस्तो थियो, यहाँ पुरानो स्ट्रगलको टाइम कस्तो थियो, अहिले कस्तो छ, सबै देख्नु नै हुनेछ हाम्रो च्यानलको पुरानो भिडियोहरूमा है त। अनि त्यसरी चट्ट लाएर कटिङहरू सिक्यो। अहिले त अब कामहरू सबै गर्न सकिन्छ होइन, भाषाको नि समस्या छैन। त्यति बेला भने भाषाको सबैभन्दा ठुलो समस्या भने ल्याङ्ग्वेजको हुन्छ। यहाँको मान्छेहरूले म्याक्सिममले इङ्ग्लिसहरू ल्याङ्ग्वेज बोल्दैन। इङ्ग्लिस ल्याङ्ग्वेज नबोले पछाडि के हुन्छ भने हामीलाई गाह्रो हुन्छ। अनि हामीले नेपाली बोल्ने कुरो भएन। यहाँ कोही त हामी हुँदाखेरि कोही पनि नेपाली पनि थिएन काम गर्ने, पहिलो लट हामी नेपाली थियौँ। सो अनि त्यो हुनाले गाह्रो थियो। अनि त्यस पछाडि ल्याङ्ग्वेजहरू अब कोही कोही यङ जेनेरेसनहरूले चाहिँ इङ्ग्लिस बोल्छ, अहिले सबैले बोल्छ यङ, बुढाखाडाहरूले चाहिँ बोल्दैन। अब त्यो हाम्रो नेपालको जस्तै त हो नि। अनि त्यही हो, अब अहिले ठिकै छ। ल्याङ्ग्वेजको समस्या हुन्छ सुरुमा, हल्का ल्याङ्ग्वेजहरू सिक्नु अनि कामहरू आफू आउने कामको बारेमा हल्का अध्ययन गर्नु। सो मेरो सल्लाह सुझाव चाहिँ त्यही हो। सो अनि आजको भिडियो पनि धेरै लामो भइसक्यो, तपाईँहरूलाई इन्फर्मेसन त धेरै दिन्छ, मेरो त्यति बेलाको स्ट्रगलको कुराहरू पनि धेरै लामो छ, धेरै गर्नुपर्ने छ, तर आजको भिडियो धेरै लामो नबनाए होला। त्यही गरी काममा लाग्यो, अहिलेसम्म गरिराखेको छ, ह्याप्पी नै छु आफूले गरेको काममा। यहाँ सबैजना मान्छे म जस्तै ह्याप्पी पनि छैन, कतिपय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख पाइरहन्छ, कतिपयले धेरै घन्टा काम गर्नुपर्छ। मेरो चाहिँ 8 घन्टामा 8 घन्टा नै काम गर्नु पर्थ्यो सुरुदेखिको अहिलेसम्म त्यस्तै नै छ। अनि जे होस् दुःख सुख यस्तै चलिरहेको छ। अनि कुराहरू पनि तपाईँहरूलाई सेयर गरि नै रहेको छु पक्कै पनि। सो आजको भिडियो चाहिँ यहीँ नै इन्ड गरौँ। See you in the next video. Video के को बारेमा बनाउनु कमेन्ट डाउन बिलो होइन। So thank you so much for watching. See you in the next video.